मेयर बालेनलाई जेल हाल्ने योजना, भ्रष्टाचार गरेको भन्दै अख्तियारले छानबिन सुरु गर्यो। बालेनलाई जेल हाल्न प्रधानमन्त्री ओलीले षड्यन्त्र गरेको आरोप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भ्रष्टाचार गरेको हुन सक्ने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छलफल सुरु गरेको छ। मेयर बालेनले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलमा गरेको भ्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयका सदस्यको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि यसबारे प्रारम्भिक छानबिन गरिएको थियो। त्यसक्रममा थप कैफियत देखिएपछि अनुसन्धान अघि बढाइएको दावी छ। महालेखा परीक्षकको प्रतिवेदन 2082मा समेत काठमाडौँ महानगरले भ्रमण खर्च बापत 52,54,077 रुपैयाँ बराबर खर्च गरेको देखिएको भन्दै अधिकांश भुक्तानी नियमसङ्गत नभएको उल्लेख गरिएको थियो। स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणी बाहेक अन्यको हकमा सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको सचिवले मनोनयन गर्ने व्यवस्था छ। बालेनको प्रमुख नारा मध्येको एक हो भ्रष्टाचारी नेताहरूलाई ठेगान लाउनुपर्छ। तर यिनै बालेनमाथि भ्रष्टाचारको आरोपमा छानबिन सुरु भएपछि बालेनका समर्थक आक्रोशित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको बदमासीबारे बालेनले सामाजिक सञ्जालमा खुलासा गरेपछि ओली र बालेनबीच भिडन्त भएको थियो। बालेनले आफूलाई तनाव दिन थालेपछि ओलीले सार्वजनिक रूपमै बालेनमाथि कडा अभिव्यक्ति दिन थालेका छन्। तर अब बालेनलाई जेल हाल्ने योजना ओलीको रहेको आरोप लागेको छ, किनकि अख्तियारका प्रमुख एमालेकै हुन्। ओलीले आफ्ना विरोधीलाई जसरी भए पनि ठेगान लगाउने गर्छन्। माधव नेपाल, भीम रावल र रवि लामिछानेलाई ओलीले ठेगान लगाइसकेका छन्। अब भने ओलीको निशानामा बालेन परेका छन्। यदि बालेनलाई जेल हाल्नु त परको कुरा, छोयो भने पनि आगो बाल्ने बालेनका समर्थकले चेतावनी दिँदै आएका छन्। तपाई कसको पक्षमा हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।